Hello and welcome to the another video of my channel. म आएको छु अहिले पार्क होइन, टु मेक वान भिडियो होइन। सो आजको भिडियो चाहिँ is gonna be like major major कुरामा हुन्छ एकदम कमन कुरामा, जुन चाहिँ धेरै मान्छेको दिमागमा हुन्छ, जुन भनेको चाहिँ अस्ट्रेलियामा एक महिना बस्दाखेरि चाहिँ कति खर्च, कति जति खर्च होला, कति डलरमा खर्च होला भन्ने चाहिँ सबैको मनमा हुन्छ। सो त्यो कुरा चाहिँ मैले आज क्लियर पार्छु होइन। सो धेरै ढिलो नगरिकन चाहिँ let's get started with today's video होइन। सो फर्स्टमा फुड होइन। फुड भनेको अब बेसिक नेसेसिटी नै हो मान्छेको होइन, बाँच्न अस्ट्रेलियामा अथवा कतै पनि बाँच्नको लागि होइन। एन्ड सो फुड भनेको चाहिँ इफ हजुरले घर पकाउनुहुन्छ, if you know how to cook होइन, then तपाईँको चाहिँ धेरै पैसा बच्छ होइन। एन्ड किनभने बाहिर गएर खानु भनेको एकदम एक्सपेन्सिभ हुन्छ एन्ड त्यो टेस्ट पनि पाइन्न होइन। एन्ड सो if हजुरले घर पकाउनुहुन्छ भने चाहिँ खासै खर्च छैन तपाईँकोपट्टि। इफ हजुर चाहिँ अब कहिलेकाहीँ अब घर पकाउँदा पकाउँदै पनि कहिलेकाहीँ अब हप्तामा एक दुई दिन ल बाहिर गएर खाऊँ न त होइन, मुख फेरौँ न त भन्ने मान्छेको छुट्टै हुन्छ, जुनमा चाहिँ म पर्छु होइन। एन्ड सो त्यही हो मेरो चाहिँ। त्यस्तो हुँदाखेरि चाहिँ खर्च कति हुन्छ भन्दा चाहिँ नर्मल्ली पनि इफ हजुर कतै ब्रेकफास्ट गर्न जानुहुन्छ भने चाहिँ $15देखि $20 लाग्छ लाग्छ हजुरको होइन। एन्ड कफी खानु पऱ्यो, के खानु पऱ्यो, अनि ब्रेकफास्ट गर्नु पऱ्यो। कहिले काहीँ ब्रेड खाँदाखेरि त्यो गर्दाखेरि नर्मल पनि $15देखि $20 लाग्छ। एन्ड हजुर चाहिँ लन्च र डिनर गर्दै कतै जानुभयो भने चाहिँ हजुरको नर्मल पनि $50देखि $60 लाग्छ होइन। सो मेरो चाहिँ नर्मल्ली पनि खर्च अब हप्तामा एक दुईचोटि म गइरहेको हुन्छु। सो एक दुईचोटि जाँदाखेरि लगभग पनि मेरो $50देखि $60 खर्च हुन्छ होइन। सो मैले हप्तामा $50 लिएर हिँड्यो भने पनि मेरो मन्थली चाहिँ $200 चाहिँ मेरो बाहिर खानेमै खर्च हुने भयो। एन्ड यो कुरा चाहिँ हुन्छ नि, यो कुरा चाहिँ सबैलाई त्यो हुन्न। सो आफ्नो आफू कति बाहिर गएर खाएको छ त्यो अनुसार डिपेन्ड हुन्छ। सो अब कुरा गरौँ अर्को सेकेन्ड इम्पोर्टेन्ट कुराको। सो अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ घर हो होइन अस्ट्रेलियामा। सो रेन्ट भनेको अब आउने बित्तिकै अब कोही हजुरको आफन्त हुनुहुन्छ, त्यहाँ आएर बस्नुभयो भने त अब अलि महिना भए पनि हजुरको त्यहाँमा पैसा बच्यो। बट एट the end हजुर चाहिँ सर्नुपर्छ, मुभ हुनुपर्छ, हजुरले पैसा तिर्नुपर्छ है। सो धेरै केसमा एन्ड त्यसपछि त्यस्तो कन्डिसनमा चाहिँ मेरो केसमा चाहिँ 170 छ रेन्ट होइन। सो 170ले गर्दाखेरि हप्ताको 170 छ, इन्क्लुडिङ होइन, एक्सक्लुडिङ 170 छ होइन। एक्सक्लुडिङ इन्क्लुडिङ भनेको के हो भन्दा चाहिँ, एक्सक्लुडिङ भनेको चाहिँ त्यो पैसामा चाहिँ electricity, water bill, gas bill, wifi होइन, त्यो एड हुन्न। बट if हजुरको रुम चाहिँ इन्क्लुडिङ छ भने चाहिँ त्यहाँमा चाहिँ अलरेडी इलेक्ट्रिसिटीको पैसा, पानीको पैसा, ग्यासको पैसा सबै जोडेर लिएको हुन्छ होइन। सो त्यो छ। मेरो कन्डिसनमा चाहिँ 170 छ। सो 170लाई इन्टु फोर गर्दाखेरि 600 कति आउँछ something. I am very bad in math होइन। सो मैले अहिले लास्टमा क्यालकुलेसन गरेर भन्दाखेरि म त्यति बेला भन्छु, देखाउँछु। सो यो कुरा भ्याइयो रेन्ट होइन। सो अर्को मेरो इम्पोर्टेन्ट कुरा हुन्छ, अरे घर रिलेटेड नै कुरा हुन्छ, अदर बिल्स। मैले अघि कुरा गरेँ एक्सक्लुडिङ इन्क्लुडिङ होइन। सो अदर बिल्समा मेरो के के आउँछ भन्दा अब इलेक्ट्रिसिटी पैसा आउँछ तिन तिन महिनामा होइन। यहाँ चाहिँ अस्ट्रेलियामा तिन तिन महिनामा आउँछ, नेपालमा एक एक महिना कति कति महिनामा आउँछ होइन। पानीको बिल, बिजुलीको बिल के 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 भन्छन् होइन। म कहिले तिर्नु त तिरिनँ नेपाल हुँदाखेरि, बट यहाँ आएर चाहिँ तिर्नुपर्छ होइन। सो तिन तिन महिनामा आउँछ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीको अस्तिको हाम्रो आएको थियो मेरो भागमा होइन। मैले हप्ताको हिसाब गर्दाखेरि चाहिँ एक एक हप्तामा मेरो $25 पऱ्यो होइन। त्यसमा $25, त्यसमा 25 होइन, सरी, हप्तामा होइन, 25 त 25 तर हप्तामा होइन। हामी तिनजना बस्छौँ। सो एउटा एउटा फिक्स एमाउन्ट आउँछ। त्यो एमाउन्ट चाहिँ तिनजनालाई डिभाइड गर्दाखेरि चाहिँ मेरो मन्थमा चाहिँ कति परेको थियो भन्दा चाहिँ मेरो मन्थमा $25 परेको थियो होइन। सो मन्थ भनेपछि दुई दुई 25 25, 75, 75 into three गर्दाखेरि जति हुन्छ त्यति चाहिँ हाम्रो इलेक्ट्रिसिटीको बिल आएको रहेछ होइन। सो त्यसरी डिभाइड हुन्छ। एन्ड त्यसपछि चाहिँ वाटर बिल पनि मेरो भागमा 20 परेको थियो, त्यो पनि तिन तिन महिनामा आउँछ। अनि ग्यास बिल चाहिँ हाम्रो कति आएको थियो, हाम्रो खास घर हामीले पकाउन्नौँ होइन, त्यही भएर चाहिँ हाम्रो 15 मात्रै आएको थियो एउटाको भागमा। एन्ड त्यसपछि अर्को मेन कुरा भनेको चाहिँ वाइफाई। वाइफाई भनेको चाहिँ हाम्रो विकली $60 हुन्छ होइन। सो विकली गर्दाखेरि एउटाको भागमा विकली $20 पऱ्यो होइन। एन्ड $20लाई इन्टु फोर गर्नु पऱ्यो, किनभने मन्थमा हामीले क्यालकुलेट गर्दैछौँ। सो 20 इन्टु फोर गर्दाखेरि 80 भयो होइन। सो मेरो भागमा चाहिँ $80 आउनुभयो वाइफाईमा। सो यो कुराहरू याद अहिले मैले लास्टमै क्यालकुलेसन गरेर देखाउँछु कि मेरो टोटल कति हुन्छ एक महिनाको एक्सपेन्स। सो अर्को कुरा गरौँ होइन। अर्को एक्सपेन्स चाहिँ के हुन्छ भन्दा यो पनि घर रिलेटेड नै छ। एन्ड यो चाहिँ ग्रोसरी होइन। सो घर बसिसकेपछि, केही पकाइसकेपछि चाहिँ हजुरले पक्कै पनि ग्रोसरी ल्याउनुहुन्छ होइन। एन्ड नेपाली खानै नबनाए पनि ग्रोसरीमा नर्मल दुधहरू, अन्डाहरू, ब्रेडहरू होइन। यहाँ आइसकेपछि अब कर्नफ्लेक्स खान्छन् कसैले, बिट बक्स खान्छन्, ओट्स खान्छन्, के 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 खान्छन् होइन। सो त्यो कुराहरू जोडिन्छ। अनि त्यसपछि अब अलिअलि कहिलेकाहीँ त भात सात तरकारीहरू पकाउनुहुन्छ, त्यसको खर्च हुन्छ होइन। कहिलेकाहीँ तेल ल्याउनु पऱ्यो, मसला ल्याउनु पऱ्यो, हल्दी ल्याउनु पऱ्यो, सबै कुरा ल्याउन, रासन होइन, घरमा रासन ल्याएको छ। घरमा रासन ल्याएको खर्च चाहिँ कति हुन्छ भन्दा चाहिँ पहिला यसो सबै जोड्दाखेरि चाहिँ मन्थली हाम्रो चाहिँ खासै धेरै ग्रोसरीको खर्च हुन्न, किनभने हामीले अघि नै भनिसक्यौँ, हामीले धेरै बाहिर खान्छौँ, घर खासै पकाउन्नौँ कसैले पनि। तिनटै अल्छी अल्छी भएपछि यस्तै हो होइन। एन्ड त्यसपछि चाहिँ हाम्रो मन्थली पनि मन्थली 100 डलरभन्दा आउन्न हाम्रो सबैको खर्चमा ग्रोसरी होइन। सो मेरो खर्च अनुसार चाहिँ ग्रोसरीमा चाहिँ 100देखि 120 म्याक्सिमम् होइन हाम्रोमा चाहिँ। एन्ड अब कस्तो कसरी बसेको छ, कति खाएको छ, कति पकाएको छ होइन, त्यो त्यो कुराहरूमा डिपेन्ड हुन्छ अरूहरूको। सो यो चाहिँ भ्यारी गर्न सक्छ। एन्ड मेरो कन्डिसनमा चाहिँ it's between $100 to $120। So अब अर्को एक्सपेन्सको कुरा गरौँ, जुन हो ट्रान्सपोर्टेसन कस्ट होइन। सो ट्रान्सपोर्टेसन कस्टलाई मैले दुईवटा भागमा डिभाइड गरेर भन्छु। सो वानमा चाहिँ एउटा आउँछ transportation by public transport using होइन, र एउटा चाहिँ पब्लिक ट्रान्सपोर्टहरू जुन अस्ट्रेलियाको ट्रेन हो होइन, एन्ड त्यसपछि बस हो, ट्राम हो, फेरी हुन्छ, एन्ड यही हुन्छ होइन। एन्ड त्यस्तै त्यस्तै हो। एन्ड त्यसपछि अर्को कुरा गर्छु मैले, इफ हजुरसँग चाहिँ कहिले आफ्नो कार छ, आफ्नो आफ्नो कार किन्नुभएको छ भने होइन, त्यो कुरा पनि मैले जोडेर भन्छु। सो फर्स्ट कुरा गरौँ, इफ हजुरसँग कार छैन एन्ड हजुरले चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गर्नुहुन्छ। सो पब्लिक ट्रान्सपोर्ट युज गर्दाखेरि चाहिँ नर्मल्ली एडिलेडमा कुरा गर्छु मैले, एडिलेडमा अरूभन्दा चाहिँ त्यो सस्तो छ इन के वाइल ट्राभलिङ होइन। सो उहाँ सिडनी मेलबर्नमा चाहिँ यति महँगो छ भन्ने सुनेको थिएँ, ओपल कार्डहरू माइकीहरू यति महँगो हुन्छ भन्ने सुनेको थिएँ, बट एडिलेडमा चाहिँ मेट्रो कार्ड भन्ने हुन्छ। सो मेट्रो कार्ड भनेको चाहिँ एउटा एउटा सानो कार्ड हुन्छ, त्यो कार्ड हजुरसँग चाहिँ हुनुपर्छ वाइल ट्राभलिङ होइन। सो त्यो अनि बसमा ट्रेनहरूमा चाहिँ ट्याप गर्ने ठाउँ हुन्छ होइन, त्यो कार्ड चाहिँ त्यस्तोमा अनि त्यसमा त्यसको माथि ट्याप गरिदिएपछि हजुरको 2 डलर काट्छ होइन। एन्ड त्यो 2 डलर काटेपछि हजुर चाहिँ ट्राभल गर्नलाई इलिजिबल हुनुहुन्छ। एन्ड if हजुरले चाहिँ ट्राभल न त्यो टिकट नगरिकन हिँड्नु भएर कतै चेकिङ पर्दाखेरि भेटियो भने then हजुरलाई चाहिँ ठुलो फाइन पर्छ होइन। सो त्यो कुरा पनि मैले एउटा कुरा भनिदिएँ। एन्ड त्यसपछि त्यो कार्डमा पनि पैसा हाल्नुपर्छ होइन। सो अब हजुरले 10 डलर हाल्नुभयो भने पाँचचोटि आउन जान मिल्यो होइन। एन्ड यहाँको रुल कस्तो छ भन्दा चाहिँ एकचोटि ट्याप गरेपछि एकचोटि 2 डलर काटेपछि चाहिँ हजुर चाहिँ 2 घन्टासम्म फ्रीमा यता आउन जता जान नि मिल्छ फ्रीसम्म 2 घन्टासम्म। सो 2 घन्टासम्म फेरि ट्याप गर्दा पैसा काट्दैन। एन्ड त्यसको 2 घन्टापछि चाहिँ हजुरको फेरि दुई अनि ट्याप गर्नुभयो भने हजुरको फेरि 2 डलर काट्छ होइन। सो यस्तो छ यहाँको ट्रान्सपोर्टेसन सिस्टम चाहिँ। एन्ड यसको त मैले छुट्टै भिडियो बनाए पनि हुन्थ्यो है, लामै भयो, केही छैन, अर्को भिडियो पनि बनाउँछ होइन। सो मैले ट्रान्सपोर्टेसनमा चाहिँ नर्मल्ली एक विकमा यहाँ चाहिँ एउटा स्किम जस्तो हुन्छ होइन। सो मन्थली 53 डलर्समा चाहिँ अनलिमिटेड ट्राभल गर्न पाइन्छ होइन। सो 28 दिनको हुन्छ यो चाहिँ। सो धेरै मान्छेले त्यही लिन्छन्। एन्ड कसैसँग कार छैन भने चाहिँ यो लिएको बेस्ट हो, किनभने हजुर काममा कलेजमा जता जाँदा पनि बसमा जानु पऱ्यो, ट्राममा जानु पऱ्यो होइन। सो हजुरले 10-10 15-15 डलर हालिराख्दा हालिराख्दा हजुरलाई घाटा हुन जान्छ। एन्ड सो त्यही भएर चाहिँ बल्कमै 53 डलर्स तिरेर चाहिँ एकैचोटि एक महिनाको लियो भने चाहिँ हजुरलाई ढुक्क हुन्छ एन्ड राम्रो एन्ड सस्तो पनि हुन जान्छ है त। सो यो थियो मेरो ट्रान्सपोर्टेसनको खर्च होइन। मैले पनि त्यही गर्छु होइन, ट्रान्सपोर्टेसनको खर्चमा त्यही गर्छु। एन्ड अर्को कुरा छ मेरो कार होइन, कार। सो if हजुरसँग चाहिँ कार छ भने चाहिँ अस्ट्रेलियामा सबभन्दा ठुलो खर्चै मलाई त्यही लाग्छ होइन। अहिले चाहिँ त्यस्तो लाग्दैछ मलाई, पहिला चाहिँ जोस जोसमा किनिहालेँ, बट अहिले चाहिँ एकदम खर्च हुन्छ कार भयो भने चाहिँ होइन। सो अब पहिला त एकचोटि कार किन्दै खर्च भयो होइन, एकैचोटि पैसा लाग्छ, 6-7 हजार लाग्छ इफ राम्रो कार किन्नुहुन्छ भने। एन्ड खासै नराम्रो अनि सस्तो सस्तो कार किनेर खासै त्यो पनि छैन, किनभने त्यस्तो राम्रो निक्लेन भने त्यसलाई बनाउँदा बनाउँदा हजुरको कपाल कपाल फुल्छ होइन। त्यस्तो गाह्रो छ यहाँको मेकानिक कस्ट एकदम, केही मेकानिकहरू एकदम महँगो हुन्छन् होइन। सो एकदम गाह्रो छ कारहरू बिग्रियो भने बनाउनुलाई। एन्ड म टपिकबाट भड्किँदैछु। सो कारमा कस्तो खर्च हुन्छ भन्दा चाहिँ एउटा मन्थमा एउटा पेट्रोल खर्च हुने भएन। सो पेट्रोल मैले विकली पनि लगभग पनि 50-60 डलर लाग्छ मेरो डलर मेरो टिक।
मेरो पेट्रोलमा। सो पेट्रोल भनेको चाहिँ हालिराख्नुपर्छ। अझै मैले उबर गर्छु, सो मैले धेरै पेट्रोल हाल्छु होइन। एन्ड विक अनि मन्थली चाहिँ मेरो लगभग पनि 200देखि 250को मैले तेल नै हाल्छु, तेलमै उडाउँछु मैले होइन। तेल उड्ने त हो नि होइन। सो तेलमै उडाउँछु भन्दा केही मिल्दैन, के अरे नराम्रो हुन्न, तेलमै उडाउँछु मैले 200देखि 250 डलर। एन्ड त्यसपछि अर्को आउँछ रेजो। रेजो भनेको चाहिँ नेपालमा बिल बुक भने जस्तै होइन। सो बिल बुक अपग्रेड पास गर्ने के के भन्छ नि 5-5 वर्षमा होइन, 5-5 कति वर्ष थाहा छैन, I don't know होइन, मैले अहिलेसम्म गरेँ होइन। एन्ड यहाँ चाहिँ रेजो गर्नुपर्छ, त्यो चाहिँ 3-3 महिनामा गर्नुपर्छ होइन। एन्ड सो मैले चाहिँ गर्छु। एन्ड एकचोटिमा 180 डलर काट्छ भनेपछि एक महिनामा 60 डलर काट्ने भएन। सो यो कुराहरू मैले सबै एकैचोटि लास्टमा एड गरेर भन्छु होइन, यो कुराहरू याद राख्नु। मैले तल पनि लेखिदिइरहेको हुन्छु यसको कति यसको कति भनेर है त। सो अनि त्यसपछि अर्को खर्च आउँछ इन्सुरेन्स। इन्सुरेन्स भनेको मेरो विकली $70 छ भने होइन, मेरो 60 60 मेरो इन्सुरेन्समा लगभग पनि 100देखि 120 डलर आउँछ होइन। सो यो कुरा पनि मैले यो इन्सुरेन्स भनेको चाहिँ इफ हजुरको गाडी कतै ठोकियो केही भयो भने चाहिँ त्यहाँबाट कभर हुन्छ। सो यो थियो मेरो ट्रान्सपोर्टेसनको, मैले दुईवटा एकैचोटि गरेर भनेँ। सो यति यो ट्रान्सपोर्टेसन चाहिँ यति त्यो हुन गयो, यति लामो हुन गयो। अनि यसमा चाहिँ मैले के जोडेको छैन भन्दा चाहिँ हजुरको गाडी कहिले काहीँ बिग्रियो भने चाहिँ त्यो अब त्यसको छुट्टै कुरा हो, त्यो हाम्रो अहिले सिनारीमा परेन है त। यसमा अर्को ठुलो खर्च भनेको चाहिँ फिसमा हुन्छ होइन। सो if हजुर चाहिँ युनिमा हुनुहुन्छ भन्यो भने चाहिँ हजुरले चाहिँ ट्राइमेस्टर सेमेस्टरमा पैसा तिर्नुपर्छ, त्यो चाहिँ बल्कमा तिर्नुपर्छ, जुन भनेको नर्मल्ली पनि 6देखि 7देखि 8 9को बिचमा हुन्छ होइन, 1000 डलरको बिचमा हुन्छ। बट मैले चाहिँ त्यो कुरा स्विच गरेको छु। एन्ड मैले चाहिँ अहिले कुकरी गर्दैछु होइन। सो कुकरीको चाहिँ मेरो मन्थली मन्थली पैसा हुन्छ, जुन चाहिँ 1000 डलर मन्थली मैले तिर्नुपर्छ कलेजलाई। सो मेरो त्यो खर्च हुन्छ मन्थली 1000 डलर। सो यो मैले कुराहरू मैले मेन्सन गरेँ मेरो एक्सपेन्समा। सो हजुरको अब कस्तो सिचुएसन छ त्यो अनुसार हुन्छ, हजुर केमा आउँदै हुनुहुन्छ त्योमा हुन्छ। सो if हजुर चाहिँ अब हुन्छ नि एउटा अब ट्राई सेमेस्टर हो भने चाहिँ 4-4 महिनामा गर्नु पऱ्यो होइन, जुन चाहिँ 4-4 महिनामा लगभग पनि 8,000 जति हुन्छ। सो म हजुरको मन्थली 2,000 हुन गयो होइन। सो त्यसरी क्यालकुलेट गर्न सकिन्छ। इफ हजुरको सेमेस्टर छ भने चाहिँ 6-6 महिनामा तिर्नुपर्छ। छ छ महिनामा तिर्दाखेरि लगभग पनि 8देखि साढे आठ 9 डलर 9,000 डलरसम्म गर्नुपर्छ। सो त्यस्तै 2,000 2,500सम्म हजुरको खर्च आउनु जान्छ। बट मैले चाहिँ अहिले कलेजमा गरेको छु अनि कुकरी गरेको छु। सो मेरो फिस चाहिँ अहिले सस्तो हुन गयो। त्यसपछि त्यही भएर चाहिँ मैले मन्थली 1000 मात्रै तिर्छु मेरो फिसमा। त मैले खतरा छिटो छिटो भनिदिएँ नि त होइन। सो अर्को कुरा गरौँ हाम्रो पर्सनल इन्टरटेनमेन्टको के त होइन, अस्ट्रेलिया आइसकेछ के त भनेर। अब पर्सनल इन्टरटेनमेन्टमा के के हुन्छ त, एउटा अब हामीले अब अस्ट्रेलिया आइसक्यो भनेपछि प्रिमियम लिनु पऱ्यो होइन। सो अब एउटा स्वाग हुन्छ नहेरे पनि होइन, कि अब ए नेटफ्लिक्स आइडी छ, कसैले केही हेरेको छैन, सो नेटफ्लिक्स लिएर प्रिमियम लिनु पऱ्यो, त्यसपछि एमाजोनको लिनु पऱ्यो, त्यसपछि हुन्छ नि अनि आइक्लाउड लिनु पऱ्यो। सो मेरो पनि यस्तै छ कन्डिसन होइन। मैले खासै केही त हेर्दिनँ, बट स्टिल मसँग छ, किन छ I don't know होइन। सो मसँग छ एमाजोन चाहिँ, एमाजोन प्राइम भिडियो मसँग छ, जुनको चाहिँ मन्थली मैले $13 तिर्छु होइन। त्यसपछि मसँग छ अर्को मसँग नेटफ्लिक्स चाहिँ छैन, किनभने मेरो साथीसँग छ। So we will share the password होइन। सो मैले खासै हेर्दा नि हेर्दिनँ, सो I don't care होइन। एन्ड त्यसपछि मेरो अर्को खर्च, मेरो प्रिमियममा अर्को खर्च छ मेरो युट्युबमा होइन। सो युट्युबमा चाहिँ अस्ट्रेलियामा के मलाई सबभन्दा मन नपरेको आउने बित्तिकै भन्दा चाहिँ यहाँ चाहिँ युट्युबमा चाहिँ लास्टै धेरै प्रचार आउँछ। नेपालमा त्यस्तो धेरै आउन्न, आए पनि त्यो आफै 2 मिनटको आउँछ, बट 10 सेकेन्डपछि आफै त्यो के गर्नु मिल्छ नि त होइन। यहाँ चाहिँ मिल्दैन, यहाँ चाहिँ त्यो हेर्नै पर्छ होइन। यति धेरै आउँछ, यति धेरै आउँछ। इफ हजुर राम्रोसँग गीत सुन्दै कुनै भिडियो हेर्दै जानुभयो, हजुर मोबाइल चलाउनु भएन होइन, त्यो गर्दाखेरि त्यस्तो कन्डिसन छ भने चाहिँ यस्तो लामो त्यो भिडियो त्यो के अरे त्यो के भन्छ त पर्छ, त्यो एडभर्टाइजमेन्ट आउँछ नि, 5 मिनटको त एडभर्टाइज आउँछ होइन। इफ हजुरले त्यो मोबाइल छुनु भएन भने त 5 मिनट हजुर सुन्नुभयो। सो त्यस्तो कन्डिसन चाहिँ एकदम नराम्रो, एकदम मलाई एकदम मन नपर्ने कुराहरू चाहिँ अस्ट्रेलियाको चाहिँ एकदम धेरै एड आउँछ यो युट्युबमा। सो मैले चाहिँ त्यही कुराहरू झ्याउ लाएर चाहिँ मैले प्रिमियम लिएको थिएँ। अनि सस्तो छ प्रिमियम, जम्मा कति थियो, मन्थली $2 छ होला समथिङ होइन, जो खासै केही पनि होइन त्यो, त्यही भएर चाहिँ। सो मसँग अर्को प्रिमियम छ आइक्लाउड होइन। आइक्लाउड भनेको धेरैलाई कसैलाई थाहा भयो, कसैलाई थाहा भएन। सो आइक्लाउड भनेको चाहिँ अब यो आइफोनमा चाहिँ स्टोरेज कम भयो भने चाहिँ आइक्लाउड गऱ्यो भने चाहिँ एक्स्ट्रा स्टोरेज आउँछ, होइन? सो मैले चाहिँ मसँग भिडियो नभए पनि मैले भिडियो खिचेर गएर राख्नुपर्छ। सो त्यही भएर चाहिँ मैले एक्स्ट्रा 50 GB लिएको छु, जुन मलाई पर्छ $1 समथिङ पर्छ, होइन? सो खासै त्यो होइन, एन्ड खासै त्यसमा खर्च भएन। एन्ड अल टुगेदर मेरो यो सबै यस्तो प्रिमियमहरूमा चाहिँ लगभग पनि कति डलर्स भयो मैले यहाँ लेखिदिन्छु अहिले, होइन? लगभग पनि $17-18 हुन्छ, होइन? सो यो पनि खास यो त खासै केही पनि होइन, बट स्टिल मैले भनिदिएँ। सो अर्को एक्सपेन्समा के पर्छ भन्दा चाहिँ यो चाहिँ I think सबै स्टुडेन्टलाई पर्छ यो कुरा चाहिँ। यो खर्च चाहिँ जुन हो मोबाइल प्लानमा, होइन? मोबाइल प्लान, सिम प्लान, जुन चाहिँ भोडाफोनको, टेल्स्ट्राको, अप्टसको मान्छेहरू लिग्ने गर्छन्, होइन? कस्तो दामी काम आयो। सो यो चाहिँ कस्तो छ भन्दा चाहिँ यो चाहिँ हरेक स्टुडेन्टलाई पर्छ पर्छ, होइन? एन्ड मेरो कन्डिसनमा कस्तो छ भन्दा मलाई चाहिँ त्यति बेला बुद्धि नपुऱ्याएर चाहिँ आइफोन 12 मात्रै लिएँ, and it will cost like $35 per month for coming 3 years, I think, होइन? 3 वर्षलाई मैले लिएको थिएँ। 3 वर्षसम्म मेरो पैसा काट्छ, $35 काट्छ मन्थली, एन्ड फोन मेरो भयो, होइन? सो यति अनि त्यही भएर त नेपालमा हरेक नेपालीको हातमा, सबैको हातमा आइफोन हुन्छ। यति सजिलो छ निकाल्नलाई, होइन? सो एकैचोटि बल्कमा पैसा तिर्नु पर्दैन, किस्ता किस्ता गरेर दिने हो। एन्ड त्यसमा चाहिँ मेरो प्लस एड हुन्छ मेरो सिम प्लान, जुन चाहिँ अब मैले कतै बाहिर गएर नेट सेट चलाउनु पऱ्यो भने वाइफाई चाहिन्न, सिधै नेट हामीले लगभग पनि 30-40 GB पाउँछ मन्थली, होइन? त्यो सिम प्लान लियो भने अनि एन्ड कल फ्री हुन्छ। त्यसपछि इन्टरनेसनल कल पनि कति मिनट, कति घन्टासम्म फ्री हुन्छ, होइन? सो मैले 45को सिम प्लान प्लस 35को मोबाइल प्लान गर्दाखेरि मैले $80 तिर्छु per month for my mobile plan, होइन? सो अब त हजुरले 13 14 कति लिनुभयो, त्यही अनुसार हजुरको पैसा बढ्दै जान्छ, होइन? सो त्यही कुराहरू मोबाइल प्लानमा पऱ्यो। सो घाम पनि चर्क्यो, होइन? सो मैले लास्ट पोइन्ट भन्छु। यो कुरा चाहिँ, यो पोइन्ट चाहिँ उहाँलाई एप्लिकेबल हुन्छ जसले चाहिँ अब, होइन, जसलाई चाहिँ अलि क्लबहरू जानु मन लाग्छ, होइन? अनि त्यसपछि रक्सीहरू, चुरोटहरू खानुहुन्छ, गाँजाहरू खानुहुन्छ, त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ मैले भिडियो, यो टपिक चाहिँ उहाँहरूलाई मेनली, होइन? सो यो कुराहरू चाहिँ मैले खासै, मैले चाहिँ त्यस्तो छैन, त्यही भएर त्यसपछि मलाई चाहिँ यो कुरामा खासै नलेजहरू छैन यसको खर्चहरू भनेर, होइन? बट यति कुरा मैले भन्न सक्छु, होइन? यो कुरा चाहिँ छ भने सकेसम्म चाहिँ उतै छोडेर आउनु, किनभने यो कुराले यहाँ बर्बाद पार्छ। यहाँको चाहिँ पैसा पनि, यहाँ पैसा पनि लास्टै डुबाउँछ यो कुराहरूले। यहाँ यस्तो फस्यो भने यहाँ कुलतमा लास्टै त्यो हुन्छ, होइन? हजुरको करियर पनि डाउन हुन्छ। सो यो डिस्क्लेमर दिँदै सँगै म चाहिँ एक्सपेन्सेसको कुरा गर्छु योसँग यसको, होइन? सो if हजुर चाहिँ क्लबहरू जान मन लाग्छ, पार्टीहरू गर्न मन लाग्छ भने चाहिँ यहाँ चाहिँ एकदम हजुर चाहिँ यहाँ स्वर्गै देख्नुहुन्छ, होइन? सो नो डाउट यहाँ स्वर्गै छ। त्यो कुराहरूमा चाहिँ कुनै कुनै कुराको रेस्ट्रिक्सन हुन्न, होइन? एन्ड अनि त्यहाँ अब इफ हजुर चाहिँ क्लब जाँदै हुनुहुन्छ भने चाहिँ हजुरको लगभग पनि $200-300हरू उठ्छ उठ्छ, किनभने भित्र छिरेको पनि टिकट हुन्छ, होइन? भित्र छिर क्लबमा भित्र गएको टिकट हुन्छ। त्यसपछि त्यहाँ गएर अब $5को रक्सीलाई पनि त्यहाँ अब, होइन, $20-30 मा बेच्छन्। अनि तपाईँले किन्नुहुन्छ पक्कै पनि, होइन? किनभने सबैको हुन्छ नि, यता हुन्छ, यता गर्दा अरूलाई देखाउनु पऱ्यो, त्यो गर्दाखेरि हुन्छ हुन्छ खर्च, होइन? एन्ड अरू पनि त्यस्तै होइन, यहाँ सबै कुरामा मिल्छ सबै, यहाँ त्यस्तो धेरै रेस्ट्रिक्सन्स छैन, होइन? So you know if you know, होइन, मैले के भन्न खोज्दैछु। एन्ड त्यसपछि यो कुरामा चाहिँ मैले अर्को कुरा पनि जोड्न चाहन्छु, जुन चाहिँ इफ यहाँ आइसकेपछि धेरै मान्छेहरू चाहिँ यहाँ हुन्छ नि, पोकिज भन्ने हुन्छ। पोकिज भनेको चाहिँ जुवा भन्ने, होइन? त्यो चाहिँ खेल्नु खोज्छन्। त्यो कुरामा चाहिँ एकदम धेरै पैसा डुबाउँछन् मान्छेले। म स्टिल गएको छैन, होइन? एन्ड धेरै मान्छेले त्यहाँ पैसा फालिरहेको हुन्छन् कि जित्ने भन्ने आशमा, होइन, कति जितिन्छ कि जितिन्छ कि भनेर। बट यो कुरा पनि एकदम एभोइड गर्नुपर्छ यहाँ चाहिँ। एन्ड त्यसपछि अर्को मेरो, अनि अर्को भनेको चाहिँ रक्सीतिर, होइन? सो रक्सी भनेको चाहिँ, बियर भनेको क्वाइट सस्तो छ यहाँ चाहिँ, किनभने everybody drinks beer here, होइन? सो if हजुर कसैको घरै पनि जाँदै हुनुहुन्छ भने तिनीहरूले पानीभन्दा छिटो बियर टकार्छन् तपाईँलाई, होइन? यस्तो अब एसियन कन्ट्रीमा भन्दा पनि अब हिन्दू, इन्डियन, नेपालको मान्छेहरूलाई त्यस्तो छैन, बट साथी अब यहाँको विदेशीहरूले चाहिँ धेरै बियर खान्छन्, होइन? एन्ड यहाँको मान्छेले पनि खान थालिसकेको छन्, होइन? एन्ड बियर सस्तो छ, बट हार्ड ड्रिङ्कहरू चाहिँ अलि महँगो छ यहाँ चाहिँ, होइन? सो बियर भनेको लगभग पनि 20-25 डलरमा त हजुरलाई 20 डलर 25 डलरमा किन्नुभयो भने अब एउटा दिनमा एउटा दुइटा एउटा दुइटा खानु भने चाहिँ हजुरलाई पुग्छ टन्नै होइन, टन्नैलाई पुग्छ। बट एउटा हार्ड ड्रिङ्क चाहिँ एउटा 750 एमएलको बोतललाई लगभग पनि 50-60 डलर समथिङ पर्छ रेड लेबलहरू होइन। जिम बिम यो सब कसरी थाहा भन्ने त भनेर क्वेसन आएको छ होला, बट छ जेनरल नलेज होइन। सो जिम बिम भन्ने यहाँको अलिक क्वाइट फेमस छ एन्ड जेडी होइन, त्यसपछि ब्ल्याक लेबल रेड लेबल होइन, यहाँ त्यस्तो अलिक फेमस भनेको यही नै हो यहाँ चाहिँ। एन्ड त्यसपछि वाइनहरू पनि धेरै खाने गर्छन् होइन। एन्ड यहाँ चाहिँ क्वाइट नर्मलै छ यो कुराहरू चाहिँ, खाना खाँदाखेरि चाहिँ खाने गर्छन् होइन। सो यो अल्कोहल भनेको पनि इफ हजुर चाहिँ हार्ड ड्रिङ्क गर्दै हुन्छ भने चाहिँ यति खर्च बढी हुन्छ। एन्ड बियर पनि अलिअलि अलिक थोरै थोरै यति यति खानुभयो भने चाहिँ खासै खर्च हुन्न रक्सीमा। And it will cost like यो चाहिँ मैले भन्दिनँ किनभने अब कसले कति खान्छ I don't know होइन। सो मैले पनि खान्न। सो मैले यो चाहिँ बेसिक इन्फर्मेसन दिएको थिएँ। यो कुरा चाहिँ मैले मेरो एक्सपेन्स चाहिँ मैले जोड्दिनँ। सो यो कुरा चाहिँ मैले एक्सपेन्समा मैले भनेर केही मतलब पनि छैन होइन। एन्ड त्यसपछि अर्को कुरा भनेको चाहिँ सिगरेट्स भनेको चाहिँ लास्टै महँगो छ, लास्टै महँगो छ होइन। सो मैले देखेको चाहिँ एउटा सानो बट्टा होइन, जो भित्र चाहिँ लगभग पनि धेरै भयो 15वटा सिगरेट होला, धेरै भयो धेरै भयो होइन। सो त्यो 15वटा सिगरेटलाई यहाँ 40 डलर पर्छ होइन त्यो बट्टालाई। सो एकदम एक्सपेन्सिभ छ, त्यो एफोर्ड गर्नै सकिन्न। बट अब कुलतमा त्यो खाने मान्छेले खाने नखाइबस्न सक्दैन, सो किन्छ किन्छ होइन। सो सोच्नु होइन, दिनमा उसले एउटा बट्टा दिनमा भ्याउँछ भने होइन, उसले हप्तामै 40 40 40 40 इन्टु 7 कति भयो, 3200, 320 डलर त त्यसले चुरोटमा मात्रै उडाउँदो रहेछ, नेपाली 30-35 हजार होइन। सो त्यस्तो एकदम बच्नुपर्छ। र चुरोट भनेको चाहिँ मैले बरु यति बियर खाने बरु बानी भएर केही भएन, बट चुरोट चाहिँ एकदम। सो त्यही भएर चाहिँ चुरोट जाँड रक्सीबाट बचौँ होइन, एन्ड त्यसपछि पैसा बचाऊँ अनि नेपाल पठाइदिउँ होइन। सो यो कुरा चाहिँ मेरो एक्सपेन्स चाहिँ यही थियो भिडियो होइन। एन्ड मैले टोटल गर्दाखेरि चाहिँ लगभग पनि 2400देखि 2500को बिचमा आउँछ। एन्ड म पनि अब घर जान्छु होइन। सो 2400देखि 2500 भनेको चाहिँ मन्थली एक्सपेन्स हुन्छ नर्मल्ली। अब त्यो पनि भ्यारी हुनसक्छ हजुर कसरी बस्नुभएको छ होइन। कुन मान्छेहरूले अलिक त्यो कन्जुसी भन्दा पनि अलिक पैसा बचाएर होइन, अलिक पैसा बचाएर बस्नुहुन्छ होइन। सो उहाँहरूको खर्च पनि थोरै हुन्छ। एन्ड योभन्दा यसपछिको भिडियो चाहिँ मैले के हाल्छु भन्दा चाहिँ अस्ट्रेलियामा कति यो भिडियो चाहिँ मैले कति खर्च हुन्छ भनेर भने। सो मैले चाहिँ कति कमाउँछु मन्थली त्यो कुरा पनि मैले भन्छु होइन अर्को भिडियोमा। सो अहिलेसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। भेट हुन्छ अर्को भिडियोमा होइन। And stay tune for next video. त्यसपछि छिटो 1000 सब्सक्राइबर गराम। एन्ड म चाहिँ अहिले घर जान्छु। And bye bye, peace.